देख्दैदेखि यो बाटो थिँदै थियो। यहाँ बुङकुलुङ एरियाबाट लिएर सौरिनीबाट सम्पूर्ण पानीघट्टा हाम्रो पुरानो बजार, त्यहाँ बजार गर्न घोडा चल्ने बाटो हो यो। त्यहाँबाट पछाडि एकखेप रिपेयरिङ भएको, 90को दशकमा होला एकखेप रिपेयरिङ भएको, त्यहाँदेखि यता चाहिँ रिपेयरिङ भएको छैन। अन्त यो बाटो यो गाउँ एरियाको मात्रै नभएर यहाँ दुई दुईवटा सरकारी कार्यालय छ होइन, एउटा पञ्चायत भयो, यहाँ एउटा सेल्स भयो, स्कुल छ। र यो पञ्चायतमा कतिजना हाम्रो दुधिया, लङभ्यू, गाडीधुरा यो सम्पूर्ण एरियालाई आवश्यक बाटो हो यो। किनभने हाम्रो बिडिओ, एसडिओ पञ्चायतमा जानुहुन्छ होइन, यो एरियाको सम्पूर्ण मेम्बरहरू यही बाटो भएर जानुहुन्छ। र हामीलाई मात्रै, यो गाउँलाई मात्रै नभएर सम्पूर्ण एरियालाई सेन्ट मेरी 3 ग्राम पञ्चायतभित्र जति पनि सदस्यहरू छ, हामी सानोतिनो काम लिएर यही बाटो जानुपर्छ। बर्खा एरियामा त निकै भेल चल्छ यहाँनिर। त्यसको साथसाथमा मिडियाहरूलाई अस्ति भाइ विजयले एउटा फोटो पनि उतार्नु भएको छ, त्यसो पनि त्यो फोटो पनि हालिदिनु भयो भने अझ उत्तम हुन्छ, उहाँहरूलाई सुगन्ध पनि मिल्छ। त्यही
हजुरको विचारमा चाहिँ किन यो बाटो नबनिएको होला? कसको लापरवाही हो या कसको ढिलाइ हो त, त्यो पनि बताइदिनुहोस्।
अब यो त हाम्रो पहाडको घरिघरि पार्टी चेन्ज भएर पनि हुनसक्छ होइन, अन्त इच्छा नभएरै पनि हुनसक्छ, अब पञ्चायत सुव्यवस्था नभएर पनि हुनसक्छ। अहिले पञ्चायत सुव्यवस्था व्यवस्थामा आइसकेको छ, हुन्छ। अब पञ्चायतले केही गर्छ होला, गर्छु भन्दैछ, र पनि यो ढिलाइ हुँदैछ, बर्खा मास हुँदैछ। अस्तिको अवस्था हेर्दा त अब घरमा कतिजनाको घरमा पानी पसेको अवस्था छ, त्यो फोटो पनि हजुरले पाउनुहुन्छ।
हजुर हजुर,
त्यही कारणले यसलाई हामीले यो बर्खा अगाडि नै गरिदियो भनेदेखि अब यहाँ बुढापाका एउटा रेसिडेन्सियल चाहियो भने पनि आउनुपर्छ, असुविधा छ।
हेल्थ सेन्टर बिमार लिएर जानु पऱ्यो।
हजुर, हेल्थ सेन्टरमा अब एउटा गर्भवती महिलालाई लिएर आउनु पनि असुविधा छ, सानो गाडीमा असुविधा हुन्छ।
हजुर
त्यही कारण सुविधा होस् भन्ने खातिर यही गाउँको लागि मात्रै होइन, यो सेन्ट मेरी ग्राम पञ्चायतभित्र जति पनि एरिया पर्छ यो सबै एरियालाई लाभदायक छ यो बाटो।
हजुर, र के भन्न चाहनुहुन्छ?
र अब सम्पूर्ण ग्रामले भनिहाल्नुभयो होइन, आवश्यक छ यो बाटो। र डिपार्टमेन्ट, पञ्चायत एरियाका सदस्यहरू, हाम्रा प्रधानज्यू, उपप्रधानज्यू सबैको नजर यस बाटोमा परेर यो बाटो तुरन्त बनिया जाओस् भन्ने आग्रह गर्दछु।
हजुरको नाम?
मेरो नाम हरिप्रसाद खनाल हो, ग्राम पुरोहित।
हजुर, दुधे निवासी।
हजुर।
बाटो हो यो हालत छ हाम्रो पञ्चायतको बाटोको चाहिँ। बरु खोला सानो, खोला सानो होला। हेर्नुहोस् यहाँ बाटोमा यो खालको पानी आउँछ। यी भोट माग्नु चाहिँ घर घरमा आउँछ, बाटो बनाउनेलाई कोही छैन। हेर्नुहोस् यहाँ लु, यो के हो? यो हेलचेक्र्याइँ गरेको हो यो? आफ्नो घरको बाटो मात्रै राम्रोसँगले बनाएर यो के हो? पञ्चायत, मेन पञ्चायतको बाटो यस्तै हो। हाम्रो गाउँको नेताहरूको कामै यो चाहिँ यस्तो भएको। नेताहरूले राम्रो काम गरेर यस्तो भएको। यी लु हेर्नुहोस् लु तलसम्म यी यस्तो हालत छ। यी पञ्चायतको बाटो साह्रै दामी छ यी। बरु खोला सानो होला, बाटोमा यो खालको पानी बग्छ यी।
पञ्चायतको बाटो है, कस्तो राम्रो छ।
नेताहरूले साह्रो राम्रो बाटो बनाएको छ यहाँ। यी हेर्नुहोस् यहाँ, बाफ्रे के हो यो? भोट माग्दा चाहिँ सबलाई चिन्छ, बाटो बनाउनु भन्दा चाहिँ बास झै झगडा पुरै। लु हेर्नुहोस् यहाँ, यी चप्पल त अब एकछिनबाट स्कुटी पनि बोकेर लान्छ यहाँ।